हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, सबैजनालाई सृजना's किचनमा स्वागत छ। साथीहरू, मैले आज अलिकति फरक किसिमको रेसिपी लिएर आएको छु। यो चाडपर्वको भागदौड यताउति गर्दा मलाई 2-4 दिनदेखि एकदमै कमजोर कमजोर अनुभव भइरहेको थियो। हात खुट्टा फतक्क गल्ने, जिउमा यति जाँगर पनि नहुने यस्तो भइरहेको थियो। अनि त्यहाँदेखि मैले चाहिँ यसलाई यसरी बनाएर खाएँ र त्यसपछि मलाई चाहिँ अलिकति फ्रेस फिल भएको छ, अलिकति शरीरमा चाहिँ अलिकति तागत आए जस्तो भएको छ। त्यसको लागि मैले एक चम्चा घिउ हालेँ, कराई तताएर घिउ हालेँ। यो मेरो एकदम बेस्ट कराई। मैले साबुदाना र यो चिया सिड अघि नै भिजाएर राखेको छु 2 घन्टा अगाडि। त्योभन्दा पहिला मैले यहाँ मखाना भुटेँ। मखानालाई मजाले क्रिस्पी हुँदासम्म भुटेँ घिउमा है। यो मखानामा एकदमै बढी क्याल्सियम हुने, क्याल्सियम हड्डीको लागि एकदमै राम्रो। यस्तो क्रिस्पी भएपछि यसलाई मैले यसबाट आगोबाट निकालेँ, आँचबाट निकालेर राखेँ। यसलाई यत्तिकै भुटेर खाँदाखेरि पनि हुन्छ। अब फेरि एक चम्चा घिउ हालेँ र अघि भिजाएको मैले साबुदाना र चिया सिड छ नि यहाँ है, यहाँ भिजाएको साबुदाना र चिया सिड मजाले भिजेको छ, 2-3 घन्टा अगाडि भिजाएको थिएँ। यसलाई मजाले भुट्छु होइन। यो चिया सिड पनि हामीलाई चाहिँ विशेष गरी फाइबर, अनि यो साबुदाना पनि हाम्रो शरीरको लागि राम्रो होइन, एकदम इनर्जी दिने। यसैले मैले यसलाई चाहिँ यसरी भुटेँ। किन हातखुट्टा करकरी खाने कस्तो भइराखेको थियो। मलाई चाहिँ भोलिपल्ट बिहान साँझ खाएँ, साँझ भन्दा दिउँसो 4 बजीतिर खाएँ। भोलिपल्ट बिहान त शरीर त छ्याङ्ग भएको कि। अनि मलाई चाहिँ हजुरहरूलाई पनि यो रेसिपी सेयर गर्न मन लाग्यो। हुन त हजुरहरू सबैजनाले बनाउनुहुन्छ होला होइन। मलाई यसलाई यसरी मजाले घिउमा भुटेँ। यसरी भुटेर अब अलिकति मजाले भुटी, पहिला त भुट्नै पऱ्यो होइन, मजाले भुटिन्छ। अब रातो त बनाउनु पऱ्यो नि, तर पनि पुरा पानी मोक्सर सोसेर हेर्नु यो दाना दाना लगभग छुट्टिन लागेको छ कि हो। यस्तो अवस्थामा मैले यसलाई चाहिँ मजाले पाएको दुध हालिदिएँ अलिकति। अब दुध हाल्नुहुन्न भने यत्तिकै खाँदा पनि हुन्छ। अलिकति दुध हालेर पकाएँ, धेरै बेरै लाग्दैन, अनि 10 मिनटमा यो सब रेडी हुन्छ साथीहरू। अनि यसलाई यसरी मैले यसरी भिजाएर दुधमा पकाएँ मजाले। अब अनि यो मजाले पाकिसकेपछि, यो पाकिसक्यो, अलरेडी भिज्दै भिजिसकेको थियो, भुटिँदा पाकिसकेको थियो, अहिले पनि पाकिसक्यो। अनि मैले अघि भुटेको मखाना पनि यसमा एड गर्छु है। मखानालाई यसमा एड गर्दैछु। मखाना एड गरेपछि अब एकछिन चलाएर यसलाई पकाउँछु। अनि अलिकति मैले ड्राई नट्स पिसेर राखेँ, मसिनो बनाएँ कि दरदरा पनि होइन, 2 चम्चा जति ड्राई नट्स पिसेको राखेँ। यसमा सिड्सहरू पनि छ। यी हाम्रो कस्तो बाक्लो भयो। अब यत्तिकै खाँदा पनि हुन्छ। अब स्वादको लागि चिनी मन परे चिनी खाए हुन्छ, मिश्री हाले पनि हुन्छ। मैले यसमा अलिकति जागिरी पाउडर, भेलीको गुँड पाउडर छ, मैले यसलाई चाहिँ गुँड पाउडर हालेर मनतातो भएपछि, अब तातो तातो पनि त्यति नखाने, खाँदा राम्रो नहुँदैन, धेरै तातो तातो खाँदा पनि अब मुखै पोल्नेसम्म होइन। त्यसैले जागिरी पाउडर हालेर मैले चाहिँ यसलाई यसो चलाउँछु। हाम्रो यो खानाको लागि रेडी भइसक्यो साथीहरू। यी मजाले यसरी चलाइसकेपछि अब स्वादिलो यतिकै खाँदा आफ्नो कुन फ्लेभर मनपर्छ, अब चिनी, मिश्री, भेली पाउडर, गुँड पाउडर जे खाए पनि मैले चाहिँ गुँड पाउडर हालेर यो हाम्रो रेडी भयो साथीहरू। एकदमै राम्रो स्वास्थ्यको लागि, कमजोरीको लागि। Thank you everyone, have a nice day, bye bye, see you next video, enjoy your day.